नमस्ते साथीहरू, म आज तपाईहरुलाई चाहिँ 2025 मा युट्युबले पठाएको एउटा नोटिफिकेसनको बारेमा म कुरा गर्न गइरहेको छु। साथीहरू, त्यो नोटिफिकेसन यस्तो खालको एकदमै इम्पोर्टेन्ट नोटिफिकेसन हो जुन विशेष गरेर नयाँ युट्युबर च्यानल साथीहरूले चाहिँ अनिवार्य रूपमा हेर्नुपर्छ र बुझ्नुपर्छ अनि सेटिङ गर्नुपर्छ। हुन त कतिपय पुराना युट्युबर च्यानल साथीहरूले पनि त्यो सेटिङ नगर्नु भएको छ होला। यदि गर्नुभएको छैन र पनि तपाईँको च्यानल चाहिँ बचिरहेको छ भने तत्कालै त्यो सेटिङ गरेर चाहिँ आफ्नो च्यानललाई सेफ राख्नुहोला। कतिपय साथीहरूको चाहिँ त्यस्तै त्यस्तै सानातिना गल्तीले गर्दाखेरि आफ्नो च्यानलहरू ह्याक भएको छ, डिलिट भएको छ, गायब भएको छ, जस कारणले चाहिँ साथीहरू एकदमै तनावमा हुनुहुन्छ, समस्यामा हुनुहुन्छ। हो साथीहरू, आज म तपाईँहरूलाई चाहिँ कसरी त्यो नोटिफिकेसनमा गएर चाहिँ कसरी चाहिँ आफ्नो चाहिँ च्यानललाई सेभ गर्नको लागि चाहिँ सेटिङमा पुगेर बटन अन गर्नुपर्छ भन्ने विषयमा चाहिँ छोटो भिडियो बनाएको छु। स्किप नगरिकन हेर्नुहोला। साथीहरू, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर चन्द्र दाईको युट्युब च्यानलमा जोडिन चाहिँ नबिर्सिनु होला। हो साथीहरू, मैले युट्युबसँग सम्बन्धित विषयमा चाहिँ भिडियोहरू बनाउने गर्छु। सो तपाईँहरू मेरो प्रोफाइलतिर भिजिट गरेर केही कुराहरू सिक्न पनि सक्नुहुन्छ र तपाईँहरूलाई त्यस्तो कुनै चासो गुनासो छ भने कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ। हो साथीहरू, तपाईँले चाहिँ आफूले हो 4000 वाच टाइम पुर्याइसक्नु भएको छ, 1000 सब्सक्राइब पुर्याइसक्नु भएको छ र पनि मोनिटाइज गर्न सकिरहनु भएको छैन भने त्यस विषयमा पनि मैले भिडियो बनाएको छु। यदि त्यो भिडियो हेरेर पनि तपाईँहरूले चाहिँ सक्सेस हुन सक्नु भएन भने मलाई चाहिँ फेसबुकमा चाहिँ एड हुन सक्नुहुन्छ र त्यस विषयमा चाहिँ बुझ्न र कुनै पनि सल्लाह सुझाव लिन सक्नुहुनेछ। हो साथीहरू, अब म तपाईँहरूलाई चाहिँ ढिलो नगरिकन आफ्नो वाइटीतिर लिएर जाँदैछु र त्यो जुन आएको छ नोटिफिकेसन त्यसको विषयमा चाहिँ कुराकानी गर्न गइरहेको छु। साथीहरू, सबैभन्दा पहिला तपाईँहरू चाहिँ आफ्नो चाहिँ वाइटी स्टुडियोमा जानुहोला। वाइटी स्टुडियोमा गइसकेपछि यस्तो खालको इन्टरफेस खुलेर आएको छ। जस्ट तपाईँहरूले चाहिँ माथिल्लोपट्टि एउटा देख्न सक्नुहुन्छ बेल आइकनको अप्सन रहेको छ। बेल आइकनको अप्सनमा चाहिँ तपाईँहरूले सिम्पली क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि साथीहरू यस्तो खालको इन्टरफेस खुलेर आएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ कतिपय साथीहरूको मोबाइलमा चाहिँ यही लाइनमा चाहिँ एउटा नोटिफिकेसन आएर बसेको हुन्छ सुरुमा, बट मेरोमा चाहिँ के भइरहेको छ भन्दाखेरि पोलिसीको अप्सनमा आएर बसेको छ। जस्ट म यहाँ क्लिक गर्छु। यहाँ क्लिक गरिसकेपछि साथीहरू यस्तो खालको इन्टरफेस खुलेर आएको छ। जस्ट तपाईँहरूले पढ्न सक्नुहुन्छ है त। Protect your channel from malware, turn on enhanced safe browsing before downloading files in Chrome भनेको छ है। यसले भन्न खोजेको के हो भन्दाखेरि तपाईँको च्यानल चाहिँ अहिले ह्याक हुन खोजिरहेको छ, तपाईँको च्यानललाई चाहिँ चारैतिरबाट चाहिँ घेरिरहेका छन्, ह्याक हुन लाई चाहिँ कोसिस गरिरहेको छ। त्यसैले तपाईँले चाहिँ यो सेटिङलाई चाहिँ सेटिङ अन गरेर राख्नुहोला भनेर यसले एउटा चाहिँ सजेसन दिइरहेको छ है साथीहरू। यदि तपाईँहरूको पनि नयाँ च्यानल छ, नयाँ नयाँ सुरुवात गर्दै हुनुहुन्छ भने तपाईँहरूको लागि विशेष विशेष चाहिँ यो एकदमै आवश्यक छ। तपाईँहरूले पनि आफ्नो मोबाइलमा गएर यो सेटिङ चाहिँ सेट गर्नुहोला। अनि साथीहरू, तपाईँहरूले चाहिँ भिडियो स्किप नगरिकन हेर्नुभयो भने मात्र तपाईँहरू सक्सेसफुल हुनुहुन्छ है। साथीहरू, जब तपाईँहरूको चाहिँ च्यानल एकदमै ग्रो हुँदै जान्छ हैन, राम्रो हुँदै जान्छ, भ्युजहरू राम्रो हुँदै जान्छन् हैन, सब्सक्राइबहरू बढ्दै जान्छन्, तब यस्तो खालको चाहिँ समस्याहरू आउँछ र तपाईँहरूले चाहिँ कुनै पनि ब्राउजरमा गएर कुनै न कुनै चिजहरू सर्च गरिरहेको हुन्छ र कुनै न कुनै तरिकाबाट चाहिँ फेरि तपाईँको इमेलमा चाहिँ अनेक थरीका चाहिँ डुप्लिकेट फ्याक हैन, कुनै पनि त्यस्तो लिङ्कहरू आइरहेको हुन्छ। त्यो लिङ्कमा क्लिक गर्दाखेरि अथवा कुनै पनि अन्जानमा गर्ने गल्तीहरूले चाहिँ तपाईँहरूको चाहिँ च्यानल ह्याक हुने गर्छ र ह्याक भइसकेपछि अब कतिपय त साथीहरू अब डिलिट पनि हुन्छ, केही पनि हुन्छ हैन। धेरै साथीहरूको मैले यस्तो अवस्था, यस्तो समस्या देखिरहेको छु। त्यसैले साथीहरू, यदि नयाँ च्यानल खोलेर अगाडि बढ्ने क्रममा हुनुहुन्छ भने यो सेटिङ अनिवार्य रूपमा सेट गर्नुहोला। गर्नु भएको छ कि छैन भनेर एकचोटि चाहिँ गएर चाहिँ तपाईँहरूले चाहिँ चेक गर्नुहोला। जस्ट साथीहरू, म तपाईँहरूलाई चाहिँ यहाँ क्लिक गरेर देखाउन गइरहेको छु है। जस्ट मैले यहाँ क्लिक गरेको छु। क्लिक गरिसकेपछि साथीहरू यस्तो खालको इन्टरफेस खुलेर आएको छ। यहाँ चाहिँ हिन्दीमा रहेको छ। म यसलाई ट्रान्सलेट गर्न गइरहेको छु नेपालीमा, ए इङ्ग्लिसमा। इङ्ग्लिसमा ट्रान्सलेट गरिसकेपछि साथीहरू यस्तो खालको इन्टरफेस आएको छ। तपाईँहरू पढ्न बुझ्न सक्नुहुन्छ। यहाँ धेरै छ, के के लेखेको छ, manage enhance safe browsing for your account भनेको छ। त्यसपछि साथीहरू म तपाईँहरूलाई सिम्पली यहाँ देखाउन गइरहेको छु। यो यहाँ चाहिँ के लेखेको छ भन्दाखेरि म्यानेज एनह्यान्स सेफ ब्राउजिङ भनेको छ है साथीहरू। सिम्पली तपाईँहरूले चाहिँ यसमा एकचोटि क्लिक गर्नुहोला। एकचोटि क्लिक गरिसकेपछि साथीहरू यस्तो खालको इन्टरफेस खुलेर आउँछ है। साथीहरू भिडियो स्किप नगरिकन हेर्नुहोला। यो चाहिँ एकदमै महत्त्वपूर्ण विषयमा चाहिँ मैले तपाईँहरूलाई जानकारी दिन गइरहेको छु। किन भन्दाखेरि तपाईँहरूले दुःख गरेर चाहिँ बनाएको च्यानल होइन, यदि सेफ छैन भने भोलि एकदमै ठुलो समस्या पर्न सक्छ। त्यसैले आफ्नो युट्युब च्यानललाई एकदम सेफ गरेर अगाडि बढ्नु होला है। जति तपाईँको च्यानल ग्रो हुन्छ त्यति नै तपाईँको च्यानल एकदमै खतरामा हुनेछ है। तपाईँको च्यानल चाहिँ ह्याकरहरूले ह्याक गर्ने एकदमै खुसी गरिरहेको हुन्छ। सो साथीहरू, यस्तो खालको अप्सन खुलेर आइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। साइडमा चाहिँ होइन प्रोफाइलको अप्सन आएको छ। यो चाहिँ मेरो जिमेल एकाउन्टको प्रोफाइल हो। यदि तपाईँहरूले चाहिँ यहाँ देख्नुभएको छ नि, जुन देख्नुभएको छ नि, यो फोटो चाहिँ तपाईँहरूको आफ्नो होइन भने है, यदि यहाँ चाहिँ तपाईँ आफ्नै हुनुपर्छ। यदि बाइचान्स तपाईँको चाहिँ फोटो देखिएन, अरू कसैको फोटो देखियो भने तपाईँहरूले चाहिँ सिम्पली त्यसमा क्लिक गरेर चाहिँ आफ्नो फोटो अथवा आफ्नो चाहिँ एकाउन्ट सेट गर्न सक्नुहुन्छ है। जस्ट यो चाहिँ मेरो आफ्नै रहेको छ र सिम्पली तपाईँहरूले चाहिँ यहाँ देख्न सक्नुहुन्छ साथीहरू, एउटा चाहिँ बटनको अप्सन देखिएको छ है साथीहरू, बटनको अप्सन देखिएको छ। अनि साथीहरू यहाँ लेखेको छ, तपाईँहरूले राम्रोसँग पढ्न सक्नुहुन्छ। यो चाहिँ अघि नै मैले पढेर बताइसकेको छु। एनह्यान्स सेफ ब्राउजिङ भनेको छ, turn on enhance safe browsing to get fast and more भनेर चाहिँ भनेको छ। यो चाहिँ राम्रोसँग पढ्नु होला। बट अब जस्ट तपाईँहरूले गर्नुपर्ने काम के छ भन्दाखेरि जस्ट यो बटनमा चाहिँ क्लिक गर्नु होला है। यो बटनमा तपाईँहरूले क्लिक गरिसकेपछि साथीहरू यस्तो खालको इन्टरफेस खुलेर आएको छ। अब साथीहरू तपाईँहरूले चाहिँ यहाँ के गर्नुपर्छ भन्दाखेरि चाहिँ सट्ट तपाईँको चाहिँ यहाँ के लेखेको छ राम्रोसँग हेर्नु होला, टर्न अन भनेर लेखेको छ। म थोरै जुम गरेर देखाउँदैछु। यहाँ टर्न अनमा चाहिँ एकचोटि क्लिक गर्नु होला। टर्न अनमा क्लिक गरिसकेपछि साथीहरू तपाईँको चाहिँ यो एउटा बटन अन भइसकेको छ है। Enhance safe browsing is on भनेको छ, ओके भनेको छ है, सरी ओके भनेको छ यो चाहिँ। अनि त्यसपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले यो पनि अन भइसकेको छ। यो तरिकाले चाहिँ साथीहरू तपाईँहरूले पनि आफ्नो मोबाइलमा गएर चेक गर्नुहोला र यदि यो सेटिङ अन छैन भने यो सेटिङ छिटोभन्दा छिटो अन गर्नुहोला, किनभने धेरै साथीहरूको चाहिँ च्यानल ह्याक भइरहेको छ। एकदमै बुद्धिजीवी, एकदमै लामो समयदेखि युट्युबमा चाहिँ काम गर्ने साथीहरूले पनि यस्तो यस्तो कुराहरूलाई विशेष ध्यान नदिँदाखेरि उहाँहरूको च्यानल पनि ह्याक भइरहेको चाहिँ मैले देखिरहेको छु। त्यसैले तपाईँहरू समक्ष आज एउटा सानो छोटो जानकारी लिएर आएको छु। भिडियो मन पर्यो भने पक्कै पनि कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिन पनि नबिर्सिनु होला। युट्युबसँग सम्बन्धित विषयमा मैले भिडियोहरू बनाउने गर्छु। मेरो प्रोफाइलतिर गएर भिजिट गरेर केही कुराहरू सिक्न र हेर्न पनि सक्नुहुनेछ। सल्लाह र सुझावको लागि चाहिँ कमेन्टमा कमेन्ट गर्न सक्नुहुनेछ। Thank you so much.